त्यत्तिको मान्छे चाहिँ चाहिन्छ कि।
विजय कुमारले जगजगी गरे नि सुन्दाखेरि।
अँ। एउटा आदर्शवादी सिम्पल एउटा लाइफको रियालिटी जिन्दगी बुझेको मान्छे होइन। अब तथ्यगत बोल्दाखेरि आलोचना भयो भिन्दै कुरा हो, तर भट्टराईमा चाहिँ एउटा साँच्चैकै सादगी सच्चा कम्युनिस्ट चाहिँ भट्टराई हो कि। विष्णुप्रसाद भट्टराई चाहिँ सच्चा मार्क्सवादी।
पान खा पैसो लेख्थे, खादा लेख्दा लेख्दा बानेश्वरको त्यो पान हाँसो नि लाग्छ त्यसका कुरो सुन्दाखेरि।
के अब मलाई सांसद जित्नुभयो भने के गर्नुहुन्छ? अब मैले के हेर्ने, त्यही रक्सी खान्छु भने अब रक्सी खाने त उता खान्छु भनेर रियल बोले हो नि मान्छेले, त्यसैलाई ए खिसीटिपिटी गरेर रक्सी खान्छु भन्छ, त्यस्ता मान्छेलाई पनि जिताएर हुन्छ। अब त्यसले पैसा कमाएर के घडेरी किन्छु भन्नु होइन, तलबले के खाने त अब त्यो बुढो मान्छेले रक्सी खाने। ठिकै।
मासु पसल चाहिँ बिगाइदिए खुब मान्छेलाई। अहिले पनि त्यो लिगेसी अझै बाँकी छ त।
त्यो त्यो नि बिको अनि अँ अँ त्यो मिठै छ त्यहाँको खानेकुरा, त्यो चिउरा र मासु चाहिँ मिठै हुँदो रहेछ।
म त अस्ति पनि धेरै पछि गएँ, अस्ति गएर खाएर नि आएँ, अझै छ भने।
त्यो पान पसल पनि, कमल पोखरीको पान पसल पनि ठिक छ। भट्टराईले नि गराएका त्यति बेलाको चाहिँ।
ठिक छ। यो बानेश्वर पनि ठिक छ। लक्ष्मी हजुर कसौडी मासु बेलामा धेरै पछि चाहिँ अस्ति यहीसँग त्यो अझै बुढाखाडा मान्छेहरू, ती पुराना मान्छेहरू अझै पनि धाइरहन् क्या त्यहाँ। त्यस्तो हुँदो रहेछ आस्था भन्ने कुरो क्या। यहाँ बस्नेहरू अब त्यही खाएर उ गर्छन् डाउन। एउटा कसौडी त्यो सेतो सिलो के अरे ढलरको कसौडीमा पकाएर मासु खानु त मान्छेलाई अहिलेसम्म पच्याइ पच्याइ जान्छ।
यी दिदी लक्ष्मी दिदी त बुढी भएन, लक्ष्मी दिदी बुढी भएनन् र तिनीहरूको कसले गरे अहिले? दिदीले नै गरेछन्।
त्यहाँ त अर्कैले दिएको थियो क्या त्यो दिन त, त्यो अर्कैजना को को छन् तिनीहरू अस्ति त।
ए।
जम्मै फाइल पो लगेर त केमा आयो न्युज, के फेके न्युज हो कि?
होइन, अनलाइनमै आएछ, फेक न्युज त होइन, रियलै हो। ल ल फाइलहरू।
कम्पनीको आइपिओ स्वीकृति क्रममा रहेका त्यसमध्ये 42 कम्पनीमा बोर्ड अध्यक्ष चन्द्रशेखरले पठाएका भनिएको पुष्टि गरेका छन्। धुलिखेल पुगेर रोहिङ्गालाई चाहिँ उठायो भनेर यहाँ राम्रै गरे। यो रोहिङ्गालाई कसरी नेपालमा आउन दिन्छन् भने यिनीहरूलाई त फिर्ता गर्नु पर्यो नि यार, यस्तो भएन नि यस्तो तरिका त, यस्तो तालले नि हुन्छ यार।
होइन, अब मलाई त सबभन्दा दया लागेको त होइन, एउटा मानवीय विषयमा। अब भुटानबाट लखटिए, झापामा आए, दुःख पाए, त्यत्रो भयो होइन, शरणार्थी भए, नारकीय जीवन बिताए, फेरि आफ्नो थातपात छोडेर भाषाभाषी सबै छोडेर अमेरिका जस्तो ठाउँमा लगेर विकट ठाउँमा लगेर राखेर उ गर्यो। अहिले फेरि तिनीहरूलाई लगेर ल्याएर अमेरिका भुटान पठायो, कहाँ भुटान पठायो, भुटान पठाएर सबै कागजपत्र खोसेर फेरि नेपाल पठायो।
फेरि नेपालै ल्याएछ।
अब त्यो तिनीहरू बिचरा त्यत्तिको त नगर्नु नि मान्छेलाई है। कति होला कि त्यो सर, यो जिन्दगीमा त्यो जति पिर कति पर्छ होला कि अचम्म।
अलिक कडा रूपले प्रस्तुत हुनुपर्ने रहेछ क्या राज्यहरू पनि। अच्छा,
त्यत्तिको अमानवीय व्यवहार गर्न सक्ने कि भुटान पनि इन्डियाको एउटा तुच्छ लघु भएर निक्लिनु त।
महाराज छन् भन्नु होइन।
त्यस्तै हो साथी हो, देशले गुखाएपछि।
ल भाखानीको गफ सुनौँ एकछिन अब। ल पक्कै विदेशमै हुनुहुन्छ होला। ल दिनुहोस् गुरु, तपाईँकै सुन्न बाँकी छ अब।
देशले गुखा भन्ने मान्छे चाहिँ लगभग लगभग मिनिमम भए पनि कोरियासम्म चाहिँ हुन्छ, नत्र अमेरिका, जापान, अस्ट्रेलिया, बेलायत यहीँ बसेको चाहिँ भन्दैन।
काङ्ग्रेस के अरे घन्टाले चाहिँ सरकारसँग ए होला अब। नमो शिवाय।
कुटाकुट भएन त आज अब के केही छैन, कुटाकुट छैन।
बजारबाट चाहिँ मान्छे आदित भए हेर्नुहोस्, पत्याएनन्, शङ्का विश्वासै छैन मान्छेमा।
विश्वास चाहिँ नहुने रहेछ मान्छेलाई।
के भयो यो नकारात्मक उसले गाँच्दै गाँच्दै अब मान्छे चाहिँ अब यो ऊबाट निस्किनलाई, यो सदबाट निस्किनलाई चाहिँ मान्छेलाई चाहिँ ठुलो समय लाग्ने हेर्नुहोस्।
सम्धि नमस्कार।
यति हो मैले जाने।
के छ बात, के हो कुरो? कुरो कहाँ पुग्यो भन्नु पऱ्यो।
के पारा हो भनेर नमस्ते मात्रै गरेर हरायो त बाटो त।
परिवर्तन सर नमस्कार।
ए नमस्कार हजुर, तपाईँको कुरो सुन्नु भनेर यहाँ तयार भएर बसेँ, फेरि मान्छे गायब भयो। यस्तो तालिन हुन्छ नि।
यो बजारै यस्तै हो, बढे पनि सुख छैन, घटे पनि सुख छैन। घट्यो भने मान्छेको सम्पत्ति स्वाहा, बढ्यो भने भएन, यसरी यति धेरै बढ्नु हुँदैन थियो भनेर हिँड्न थाले मान्छे। के हो के हो, जे गरे पनि सुख छैन, बढ्यो भने पनि धेरै बढ्यो अब हुँदैन भने।
त्यही एउटा सानीमा हाइड्रो र चिलीमे यसो अलिअलि गरौँ भनेर लागेको। ओहो, अब सकियो, के के भनेका छन्, लेखेका छन्, के भन्ने अब यति हो। अब ब्रेक गर्न लाग्यो, अलि विचार गर्नु नि भने फेरि कोही कोहीले बेच भने हुन् कि को पाण्डेजी आयो फेरि, ल कतै हरायो त फेरि तान्दा तान्दै।
आए आए माथि आए।
अनि पाण्डेजी एउटा मात्रै हुन्छन् र भने सर?
ए ल ल ल दिनुहोस् अब धारा प्रवाह।
यिनी अर्का पाण्डेजी हुन्।
अब उयो
सरहरू
प्रफिट भाइको पारा भनेको छु हुने भयो। अब भन्नु पर्दाखेरि अब अरू सेक्टरमा पनि आउँछ गाइज, तल आएको कम्पनीहरू हेरौँ भनेको आइहाल्यो। हेर्नुहोस्, त्यही भन्नुपर्ने भयो। हेर्नुहोस्, सबै सेक्टरले आगो बाले, आगो बाले सबै सेक्टरले। हेर्नुहोस्, कमर्सियल बैङ्क पनि सेक्टरमा आए, लाइफ बैङ्क, डेभलपमेन्ट बैङ्क त झन् धुवाधार रूपमा बढे।
साथीहरू
हेर्नुहोस्, 4%, 3%, 4%, 5% डेभलपमेन्ट बैङ्क होइन।
अनि हिजोसम्म कम्पेयर गर्नु न सर, 1800को लाइनमा छन् सबै, के अरे 25% स्क्रिप्टको रेट।
भनेकै त्यही त हो, तल तल भएको कम्पनी समातेर बस्नुपर्छ, आउँछ पैसो। कहाँका गुरुले फेरि इस्कोनबाट घन्टी बजायो यार।
ए गुरु, हरे कृष्ण प्रभु, तपाईँ बजार बढेपछि कसिएर फोन गर्नुभयो। ल गफ गर्दै साथीहरू गफ गर्दै गर्नु है, म एकछिनमा। हजुर,
Sick what? We've got a dress code.
ऊ लाखौँ किता चाहिँ अहिलेको भन्दा पनि माथि प्राइस छ उसको। उसले लाखौँ किता अब 50 रुपियाँ घाटामा बेचेछ भने हामी पनि हिँडाउँला नि त, के भयो।
I better change. This shouldn't take long. Ooh, this looks good. I'll try it on. This really suits me. I'll need shoes to match.
उसको सामान त हामीलाई 10% आइसक्छ।
They'll go well with my outfit. Ooh, I love them. Now,
उसले 10% खायो भने हाम्रो 20% हुन्छ नाफा।
that's what makes an outfit. I'll go for something shiny. This is perfect. Can't forget about a handbag. I'll go for this one. I think that's everything.
लु प्रभु त्यही गरौँ होइन। अब मैले मेरो कुरो त्यही हो, पहिला पनि त्यही हो, अहिले पनि त्यही हो होइन।
Ready to party. Let's go. Is this look good?
अब 2-3 महिनाको टार्गेट राखेर यसो काम गर्दै जाउँ।
You nailed it.
अब माहौल त यस्तै छ हेर्नुहोस्, अवसर पनि भयो, रिस्क पनि हो यो भनेको।
Now, are you serious?
अब तरल अवस्था छ, कोही कता भनेदेखि कता बम हान्यो भनेदेखि कता गोली चलायो भनेदेखि के भयो भनेदेखि।
It'll be worth it. I'll use my credit card. Wait a second. I might have a problem.
Hello guys, अनि के छ खोइ त हाम्रो समिति पनि हिँड्नुभएको छ। श्रीपाँचको सरकार के हो, बम पड्काएर बसेको। परिवर्तन सर नबोलेर के पारा हो यस्तो?
My leg. I'm trapped. Oh,
होइन, म बोलिराखेको छु, म बोलिराखेकै छु।
इशान आनन्द के भन्नुभयो?
24 गते भयो, 25 गते आउँछ अरे गभर्नर भन्थे, आउने भयो। हेर्नुहोस् जस्तो जस्तो छ हो। अब इन्डिया र पाकिस्तानको चाहिँ लडाइँले गर्दाखेरि अब यहाँ हामीलाई पनि गाह्रो गाह्रो अलिकति पक्षधर त कता देखाउने, एकतिर देखाउनु पर्यो कुरो त्यही स्पष्ट। र यता नि ठिक्क उता नि ठिक्क भएर चाहिँ बस्न पाइएन। एकतिर लाग्ने कता लाग्ने हो, आफ्नो आफ्नो बनाउने। अब यही हो भू राजनीतिक कोप बाजारमा भनेको चाहिँ पर्ने भनेको चाहिँ। यहाँ मैले नेपालका मिडियाहरू यसो अनलाइन मिडियाहरू हेरेको, उहाँहरू चाहिँ पाकिस्तानपट्टि नै जाएर लड्ने इन्डियाको विरुद्धमा जस्तो देखियो लेखाइ हेर्दाखेरि। अब क्लब हाउसका पनि के छ कसो छ धारणा आउनु पर्यो। अब मौन भएर बस्ने भन्ने रहेन अब सब दुनियाँ। ल यति हो कुरो।
ruined. Wait, I know.
अब
I think I can improve this. All I need is bleach. Let's get to work.
Hemant Sharma के छ हालखबर?
I'll squirt bleach over the top. I'll let it drip down.
हजुर लक्ष्मीजी सन्चै छ। अनि हजुरलाई?
Oh, wait.
हाम्रो पनि ठिकै छ। अब आज के गर्ने, अब एनालाइसिस गरौँ भने हिजो अस्ति एनालाइसिस गर्न मजा थियो हेर्नुहोस्।
हजुर
अब आज सब उडे। अब
सब उडे। कति मजा थियो कि हिजो अस्ति त ट्रेड गर्न नि कति मजा आइरहेको, आज एक्कासी गजाङ गुजुङ सबै गयो, कहाँ हात हाल्ने के हाल्ने हैरान।
हिजो अस्ति एनालाइसिस गर्न पनि मजा थियो। यो चाहिँ 10 महिनाको लो प्राइसमा छ, यो 9 महिनाको लो प्राइसमा छ, यस्ता कम्पनी किन्नुपर्छ भनेर हिँड्न सजिलो भएको थियो। अब अहिले त्यो भन्न पनि पाइएन कि।
अँ अहिले कुन भन्ने कुन भन्ने के के भन्ने के भन्ने। अनि आज म त कस्तो एकेपिएलमा हात गएछ, एकेजिएसएल किन्छु भनेको एकेपिएलमा हात गएछ र किनिदिइहालेछु, पछि हेर्छु भन्दाखेरि हिजो सर्किट हानिसकेको रहेछ। कस्तो झ्याउ भयो मलाई त, गजाङ गुजुङ भएर क्या जम्मै बढेको देखेर गजाङ गुजुङ भएर के हो के हो के भयो के भयो।
तिनचोटि त ट्रेड गर्न पाइयो, चौथोमा अलिकति गाह्रो भयो।
Mother Nature won't
होइन, खातामा आउन्जेलमा घाटा भएन भने त भइगयो नि, तपाईँको मिस्टेक हुँदैन नि।
Check this out.
दुइटा ठ्याक्कै ठ्याक्कै 6-7 रुपियाँ महँगो भयो जस्तो लाग्यो।
हो,
भोलि करेक्सन आउँछ कि जस्तो लाग्थ्यो। कस्तो याद त गरेको थिएँ, बिर्सिहालेछु कि।
त्यस्तो आइ नै हाल्ने चाहिँ भएको छैन। आरएसआई भर्खर 69 पुगेछ होइन।
उम्,
अब जम्मा दुईवटा ठुल्ठुला ग्रिन क्यान्डल भए तपाईँलाई त्यस्तो घाटा नलाग्ला। अब समग्र बजारै घट्यो, समग्र हार्डवेयर पुरै करेक्सन आउनु थाल्यो भने त अलग कुरा भयो होइन, नत्र भने अब तपाईँले घाटा खानु पर्दैन होला।
हो। 8 महिना तिनवटा ट्रेड चाहिँ मजाले गर्न पाइयो कि। 8 महिना पहिला, 8 महिना अगाडिको हाईमा ठ्याक्क त्यस छेउछाउमा बेच्न पाइयो कि। अनि तल टिप्न पाइयो। यो आज त गजाङ गुजुङ भयो, कता टिप्ने के गर्ने हैरानै भयो आज त।
This is the collar.
सबै बढिया छ।
त्यही त,
हेर्दा हेर्दै त्यो पनि बढिसकेको हुन्छ, एनालाइज गर्दा गर्दै बढिसकेको हुन्छ।
त्यही त, किन किन भन्दा भन्दै उडिसक्छ।
अँ, उडिसक्छ। ठिकै छ, त्यो पनि ठिकै भइरहेछ।
My glue gun. Watch this.
अनि हजुरको त राम्रै भयो होला, ट्रेड त राम्रै भएछ होला।
खोइ मेरो ग्रह दशा राम्रो भयो भने कि यसपालि चाहिँ राम्रै भएको मेरो पनि।
अँ, यसपालि त मेरो पनि अलिकति ठ्याक्क ठ्याक्क मिलेछ के। 200 र 300को किनेर बसेको थिएँ।
अँ।
हाइड्रो 200का तिनवटा, 300का तिनवटा किनेर बसेको थिएँ। ठ्याक्कै मिलेको के। कहिले दुइटा, अस्ति त अचम्मै भयो, छवटा सर्किट टप सिक्समा त मेरै थियो एक हप्ता अगाडि।
ए
कस्तो आनन्द आएको थियो ओहो। अगाडिको दुइटा आइपिओ, अनि चारवटा 200का, दुइटा 200का, दुइटा 300का बढेर बसेको थियो, 7% 8% हानेर आनन्दै आएको थियो। त्यस्तो के कहिले आयो र।
अरे तपाईँ यो के हो? यो त केही पनि होइन। तपाईँको 3200 कटे 3000 कटेर 3200 कट्ने जुन सुपर बुल हुन्छ त्यसमा त तपाईँ झन् छक्क पर्नुहुन्छ होला भन्छु म त।
होला होला, म त त्यस्तो चाख्न पाएको छैन होला।
तपाईँ यो फोटो हेर्दा त नेपालको होइन जस्तो छ कि नेपाल?
ए, मुस्ताङको।
ए मुस्ताङ हो। ए घुम्न जानुभयो मुस्ताङ?
गएँ दसैँमा गयो। उता गएपछि घर जाँदाखेरि त जान्छु कि घुम्न। एक हप्ता 10 दिन घुमेर आइन्छ बरु। माइन्ड पनि फ्रेस हुने।
अब मान्छेलाई बजारले धेरै पाठ पनि सिकायो हेर्नु यसपालि होइन। पाठ के सिकायो भनेदेखि मान्छे क्यापिटल र क्याप र अनि प्लेयर कहाँ छिरेछन् भनेर खोज्दै हिँड्थे पहिला पहिला हेर्नुहोस्।
धेरै। अँ, त्यो सानो क्याब चल्दाखेरि के फाइनेन्सहरू चल्दा
कुन लो होइन, अब अहिले पछिल्लो समय के भयो, लो क्यापहरू घटेका घटे आए, अहिले हाई क्यापमा मान्छे छाए 50% 100% भयो त हाई क्यापहरू।
हावा खाए।
राधी एनजिपिएल अर्को अर्को 100% बनाए मान्छेले पैसा बरु हाई क्यापतिर 20 30 40 50 100 आयो यता।
हो हो हो, बढायो बढायो।
उतातिरको मान्छेको घटेको घट्दै घटेको घट्दै राम्रोसँग मान्छेको सामै आएको छैन उतातिरका। लु हाई क्याप किनेर बसेका मान्छेले पैसा छापे।
अँ, छापे नि छापे। म त त्यो फाइनेन्स बेचेदेखिबाट म लो क्यापमा छिर्दै छिरिनँ। फाइनेन्स ठ्याक्कै डबल बनाएर निस्क्यो, अनि त्यसपछि छिर्दै छिरिनँ, कतै पनि छिरिनँ, हाइड्रो पनि छिरिनँ कि। तर छिर्न पनि रहेछ, थाहै भएन। अनि त्यसपछि मिड क्यापमा छिरेको, बल्ल पालो पालो आयो। भोलि के होला, भोलि नबढेको हाइड्रो पनि बढ्ने त होला नि।
खै हेरौँ।
अब त म्यानुफ्याक्चर र नन लाइफ चल्छ जस्तो लाग्यो मलाई त।
सबै चल्छन्, विकास ब्याङ्क पनि चल्छन्, माइक्रो पनि चल्छन्। माइक्रोहरूले पनि ताण्डव देखाउन थालिसक्यो त, देख्नु भएन आज।
अँ हो हो, माइक्रो फाइनेन्स धेरै छैन, फेरि एउटा मात्रै छ।
अब भयो भने एउटैले काम पुगिहाल्छ नि, धेरै धेरै भएर के गर्नु गतिलो।
धेरै किता, सबभन्दा थोरै किता भएको मेरो माइक्रो फाइनेन्सकै हो फेरि।
माइक्रो फाइनेन्स बढ्यो, अरू ठिकै छ, जुन बढे नि भयो, मलाई नभए नि अरूलाई त हुन्छ नि।
लक्ष्मी सर,
हजुर सर, भन्नु सर।
यो हाम्रो यो भोलिको मार्केटले हाम्रो दिशा निर्धारण गर्छ जस्तो लाग्छ, हजुरलाई कस्तो लाग्छ सर?
खै म त त्यस्तो एक दिनको बजार त प्रिडिक्सन गर्दिनँ है सर।
है।
मैले त 2-3 महिनाको लागि अब ट्रेड त अब ट्रेन्ड छ हुन्छ, ट्रेड गर्दा पनि हुन्छ। भोलिकै बजारले त्यस्तो दिशा निर्धारण गर्ने, भोलि बढ्यो भने बढ्ने, भोलि घट्यो भने बजारै घटेर जाने भन्ने कुरामा चाहिँ म खासै विश्वास गर्दिनँ कि सर।
आजको बढाइ देख्दाखेरिको कुरा गरे सर।
आज ठुलो अङ्कले बढेको छ, भोलि सानो अङ्कले 5-10 अङ्क घटेर अनि त्यसपछि मात्रै बढ्न पनि सक्छ। त्यो भन्न सकिँदैन कि भोलि पनि हरियै भएर बस्न पनि सक्छ। त्यो कुरो चाहिँ भन्न गाह्रो छ कि। अब यति कुरो चाहिँ हामीले के बुझ्नु पऱ्यो भने यो मार्केट हामी 200-500 1000जनाले यहाँ क्लब हाउसमा हल्ला गरे जस्तो चाहिँ छैन, बजार अर्कैको हातमा छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो होइन।
हजुर
अब हाम्रो सुभाष भट्टराईले आएर भन्नुहुन्छ नि, अब त्यो चाहिँ अब अलिकति प्रमाण नभएको कुरा भयो होइन। अनसिन पावर हुन्छन्, बजार चलाउने अरू नै छन् भने जस्तै। अब म त्यो अनसिन पावरै नभने पनि जे होस् बजार चाहिँ कुनै ठुला बडाहरूले सल्लाह गरेर आफ्नो साथी सर्कल हुन्छ नि त, तपाईँ हाम्रो साथी सर्कल हाम्रै लेभलको हुन्छ होइन,
हजुर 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 हजुर
उनीहरूको साथी सर्कल उनीहरूको लेभलको हुन्छ, उनीहरू सल्लाह गरेर ल होइन बजार त यहाँबाट अलिअलि चलाउनुपर्छ, अलि माथि नै राख्नुपर्छ भनेर सल्लाह गऱ्यो भने अब अर्बपतिहरू पनि छन्, अब करोडौँ पैसा भएका मान्छे छन्। ल अब 10जना मिलेर 10-10 करोड हालेर चाहिँ आज अलिक तान्नुपर्छ भने 50 करोड रुपियाँ ल्याएर फक्का हालेर एउटा माहौल बनाउन चाह्यो भने त बनिहाल्छ नि।
हजुर हजुर, बढेको त सबैलाई राम्रो, तर तपाईँको चाहिँ अब 50-60 अङ्क बढाएर 10 दिन लाएर घटाउने कि भन्ने डर के सधैँ देखेको डर, त्यो डरले चाहिँ डराइराख्नु पर्ने अवस्था के सर।
गर्ने त्यो यस्तै हुन्छ भविष्यमा भनेर भन्न चाहिँ गाह्रो छ होइन। अनि अब हामीले फ्युचरमा सम्भावना हेरेर लगानी गर्ने हो। प्राइस कम्पनीहरू 2-4 महिना 6 महिना अगाडि कुन लेभलमा कारोबार भइरहेको थियो, अहिले के लेभलमा छन्, भविष्यमा त्यो प्राइसहरू भेट्ने सम्भावना छ कि छैन होइन, त्यही कुरा हो। रिस्क रिवार्ड रेसियो हेर्नु पऱ्यो क्या त्यो सबै कुरा। अर्काले बोकेर कुदेकोमा आफू पछि पछि कुद्ने हो कि अर्काले बोकेर हिँड्न बाँकी रहेको कम्पनी बोकेर बस्ने हो कि होइन। बोक्न त पालै पालो बोकिहाल्छन्, जम्मैलाई बोक्छन्। आर्मी ट्रेनिङ त फिल्महरूमा भए पनि देख्नु भएकै होला। आर्मी ट्रेनिङमा के हुन्छ, एउटाले अर्कोलाई बोक्छ, त्यसले फेरि अर्कोलाई बोक्छ, अर्कोले अर्कोलाई बोक्छ, पालै पालो बोक्दै कुद्दै गर्छन्। त्यस्तै स्टकहरू पनि पालै पालो चल्छन्, बोक्दै कुद्दै बोक्दै कुद्दै होइन, नचलेका पनि चल्छन् भन्न खोजेको हो। त्यस्तो नेप्से अब कम्पनीहरू त कहाँ कहाँ पुगिसक्यो होइन, नेप्से नै त्यस्तो चलिसकेको करेक्सन आउनै पर्ने भन्ने ठाउँमा त छैन नि।
लक्ष्मी सर।
आज
सर नमस्कार है, नमस्कार।
नमस्ते नमस्ते।
सर, यो अब विद्युत प्राधिकरणले आइपिओ निकाल्यो भने चाहिँ कति 100 भन्दा तलै निकाल्छ कि कतिमा निकाल्छ? अहिले त कम्पनी घाटामा देखाएको छ क्यारे।
कम्पनी घाटामा छ भने पनि उनीहरूले एनएफआरएस अनुसार फाइदा देखाएर निकाल्न सकिहाल्छ नि। उसले भने नि त हाम्रो विद्युत त्यो लेखाको नियमअनुसार त त्यो नाफा नै देखाउन मिल्छ भने देखाइहाल्छ नि। अब हाम्रो बत्ती नै नबालिकन भिजन लुम्बिनीले आइपिओ निकाल्यो त, निकाल्दाखेरि उसको नेटवर्थ कति 115, 20, 25 देखाएको थियो होइन। अब त्यो सरकारले बेच्ने नबेच्ने भन्ने कुरो आइपिओ आउँछ भन्ने सुनेको त मैले सुनेकै 7-8 वर्ष भइसक्यो हो, आउँछ कि आउँदैन त्यो पनि थाहा छैन मलाई त। मैले पोहोर परार आउँछ भन्दाखेरि साथी हो, यो हामीले 5-7 वर्ष अगाडिदेखि सुनेको, अहिले नै आइहाल्ला जस्तो लाग्दैन भनेर पोहोर पनि भन्ने हो होइन। अब त्यो आउँदैनै भनेर त्यो भन्न सक्ने अवस्था पनि छैन, अहिले आइहाल्ला जस्तो पनि छैन, अझै टाइम चाहिँ लाग्न सक्छ होइन। बरु कुलमा नै बसिराखेको भए अलिक फास्ट काम गरेर अलि ल्याउँथ्यो कि उनकै पालामा त्यो प्रोसेस भएको थियो। अब एउटा मान्छेले सुरु गरेको काम अर्को आयो भने त्यसले त्यो अर्कोले गरेको काम नगर्ने परिपाटी पनि छ, के गर्छन् अब।
Please, I have my finger. No! Cold!
युएनएचपिएल भन्ने कस्तो छ? 350मा रहेछ।
Oh, that was
अब लकिङ खुलेकोमा सबभन्दा लो क्यापमै पर्छ युएनएचपिएल भन्ने। अब यो अब हेरेर लिँदा पनि हुन्छ होला, ट्रेड गर्ने हिसाबले त डिभिडेन्ड दिने त क्षमता छैन होला यसको।
I don't think I want to know. I better get out of here. So I think it's important to always keep your finger just a little bit cool and refreshed. I don't think that cools off my finger at all. Okay. I made it.
पिएमएचपिएल त मैले अस्तिकै दिनदेखि भने त लो अल्ट्रा लो क्याप हो, लाइफको अल्ट्रा लो क्याप भनेको पिएमएचपिएल।
Real metal too.
कुन सेक्टरको अरे लक्ष्मी दाई?
के अरे पिएमएचपिएल भने होइन के अरे अर्को के भनेको थिएँ अरे मैले, नाउँ उस्तै उस्तै भएर।
Whatever I'm doing, I sure
को ट्रक ड्राइभर हो को अरे, के एक्सप्रेस, मिजु एक्सप्रेस हो?
पिएमएललाई भन्नुभयो होला, पिएमएल।
पिएमएललाई जस्तो लाग्यो मलाई त्यहाँ पढ्दाखेरि।
पिएमएचपिएल लाइफ इन्सुरेन्स कहिले भएछ हौ?
पिएमएलआई चाहिँ लाइफको अल्ट्रा लो क्याप हिजो अस्ति त्यसको कुराकानी भइरहेको थियो, त्यही भएर मैले भने होइन।
अनि आज आरएललाई नि 12 दिएछ नि त लक्ष्मी सर, खै त के 12 त कोही नि बोल्दैन नि त, के भयो? त्यसले नि 8% दिएर छ पिएमएलआई दिने।
दिएको छ त्यसले
अहिले त हाइड्रो मान्छे त सब हाइड्रोतिर लाएर त यसलाई त बिर्स्यै क्या हो, के काम त लाग्ने अब के गुई गुई झरेको थियो, 12% दिएर त फेरि
पिएमएलआई हो, पिएमएलआई चाहिँ कम सप्लाई भएको अहिलेको नयाँ आइपिओ आएका कम्पनीहरूमध्ये सबभन्दा लो क्याप त्यही हो है, नयाँ कम्पनी।
के अब हामीले 300मा किन्ने त होला नि होइन लाइफ इन्सुरेन्सहरू त 300-400तिरै के हो?
400तिर त अहिले नै पाइरहेको छ त गुरु, 410-12तिरै छन्।
50-60 छ कता किन्ने त्यस्तो त 300तिर एकको दुई बनाउन काम लाग्छ भनेर त।
पिएमएचपिएल पनि त्यस्तो हाई क्याप होइन, अलि मध्यम होला, 1 अर्ब हाराहारीको क्यापिटल हो जस्तो लाग्छ होइन। राम्रै छ नि पिएमएचपिएल पनि। अब हाई प्राइस यसको रहेछ, त्यही 350तिर हो म्याक्सिमम् हाई भनेको। अब अहिले 316 रहेछ। अब खोइ हेर्दाखेरि हुन्छ कि जस्तो पनि लाग्छ, यहाँबाट माथितिर गयो भने खान पाइएला अलिअलि। ए अनि ए मिजु एक्सप्रेस के छ आज त तान्न भयो त मार्केटमा, के हो कुरो?
I think this all ties into
चोर बजार जिन्दगी बढ्दैन भने होइन।
versus
हो अरुणजी बोल्ने कि नबोल्ने?
खै के मलाई त केही थाहा छैन।
माइक्रो बेचेर फेरि सेयर बजारमा फर्क्यौँ जस्तो लाग्यो कि हो अरुण सर?
गभर्नर नियुक्ति कहिले हुने हो?
आज एचपिसी त्यति बढेन, एसपिडिएल घट्यो। एसपिडिएलमा त व्यापक मान्छेले नाफा गरे त, तपाईँको किन्ने बित्तिकै 10% जस्तो आयो होला मान्छेलाई। 40-50बाट रन्के रन्के 400 कट्यो हेर्नुहोस् होइन, 40-50बाट।
यो बुटोल पावर कम्पनीमा 23% फाइदा भयो त, के गर्ने हौ लक्ष्मी दाई?
तपाईँको बुटोल पावर कम्पनी हेर्नुहोस्, मान्छेहरू लोक्या भनेर कुदे। बिपिसिएल सर्किटमा मान्छेले किन्न पाएन आज सेयर, सर्किटमा बाहिर थिए हेर्नुहोस्, टन्नै सर्किटमा बाहिर बसेका थिए मान्छेहरू हेर्नुहोस्।
मैले त सर्किटमै बेच्दिएँ लक्ष्मी दाई।
तपाईँ मिठो खाने मान्छे बेच्नु पऱ्यो नि, सर्किट लगाएपछि तपाईँ थेग्न सक्नुहुन्छ त।
catch me off guard.
अब
Or play it. Right now it costs.
मलाई पनि 14% नाफा छ, होल्ड गर्दा माथि जाला त होइन। अब पछि पछि फ्युचरमा 2 महिना 3 महिनामा नयाँ हाई बनाउला, त्यसमा केही उ छैन होइन। एक लेभलको प्रोफिट बुक आएको हो होइन। आज अरू अरूमा पनि प्रोफिट बुक आएको थियो, या राधी एनजिपिएल रातै थिए के, बजार 40-45 अङ्क बढ्दा पनि राधी एनजिपिएल रातै थिए। लास्टमा त्यहाँ चाहिँ मान्छे थिए, ताने, त्यही भएर है हाइड्रो पावर त्यसमा चाहिँ ताने। एनजिपिएल त खासै तान्न पनि सकेन त, 1% पनि बढेर हिँड्छ, प्लस 0.29 देखाएको छ यो हिट म्यापमा। अनि त्यो चाहिँ लास्टमा ताने, नत्र रातै थिए दिउँसो 40-50 अङ्क बढ्दा पनि है। यस सिङ्गटी अब राधीहरू पनि अलि भोल्युम कम भइसकेको जस्तो, हिजो अस्तिको जति भोल्युम आएन रहेछ क्या, हिट म्यापमा त अलिक टाढै गयो भोल्युम एकाइ।
अनि लक्ष्मी सर, आज यो सिँगडी झिँगडीमा सर्वाधिक भोल्युमलाई चाहिँ नि हामीले कसरी हेर्ने त अब आज?
अनि यसको त फन्डामेन्टल एनालाइसिस गरिसके होइन भने तपाईँहरू खोइ कुरो बुझ्नुभएको, तपाईँहरू कुरो बुझ्नुहुन्छ
फन्डामेन्टल त होइन, कुरो त हामीले बुझाएको धेरै, मैले त धेरै अगाडि नै हो यसको लिएको बसेको होइन। यसको कुनमा एउटामा लगानी पनि सकेर फेरि एउटा अर्कोमा हाइड्रोमा यसले गरेको छ क्या।
300। अनि अब यसको चाहिँ networth पनि पोजिटिभ, EPS पनि भएको, अब
So this is a short game. Maybe a bit more to it, but if it was maybe still not bad.
त्यो कारणले गर्दाखेरि यतातिर चाम देखियो कि भन्ने हिसाबले सोचेको मैले चाहिँ।
अब मैले हिजो त लक्ष्मी सरलाई पनि भनेको थिएँ त्यो एसएचबिसीबाट चिलिमीतिर सरे है दाजु भनेर। अनि के
होइन, यो बजार हो, जता पनि सर्न पाइन्छ, आफू आफूले कता रिस्क कम देखिन्छ, कहाँ रिवार्ड देखिन्छ त्यतै सर्ने हो।
सर्ट टाइमलाई हो होइन, सर्ट टाइमले चाहिँ अब ठिकै गर्ला कि जस्तो लागेको छ, हेरौँ।
हिजो मैले पनि किने हो।
E to pick up firearm, pick up the ammo, select the ammo, equip it on E, don't
कुन हाइड्रो हो?
त्यो त बिहान नि कुरो भएको थियो नि।
सिङ्गटीको कुरा भएको, सिङ्गटी झिङ्गटी, प्रकाश सिङ्गटी झिङ्गटी भन्नुहुन्छ, त्यसैको कुरा भएको हो।
मूल्य अनुसार चाहिँ सिँगटी अलि अन्डर भ्यालु छ अरू रिलेटिभली, अब अन्डर भ्यालु त नभनौँ होइन, अरूको तुलनामा चाहिँ प्राइस सस्तो राम्रोमा
300 मुनिका हाइड्रो प्रायः डिभिडेन्ड क्यापेसिटी भएका हाइड्रो छैनन् होला अरू धेरै होइन, यही नै होला जस्तो लाग्छ।
हो। अनि यो ऊर्जा पनि व्यापक हल्ला चाहिँ गरे, खै बढाउन सकेन। अनि यो एउटा यो एमएचएनएल भन्ने थियो नि पहिला, त्यो माउन्टेन हाइड्रो खुब ट्रेड गरिन्थ्यो त्यसमा एकताका, अहिले त्यो त जहाँ कहीँ बसिरहेको छ
त्यो फिनिस बगायो,
त्यो बगाएर हो। त्यसको चाहिँ क्लेम गरेको छ क्या, त्यो आउँछ भन्थ्यो कि यो क्वार्टरमा, खै योपालि नि खै देखेला जस्तो लागेन चार्टमा पैसा क्लेम
चार्टमा देखिएन, कहाँको चार्टमा देखिन्छ त, देखिँदैन चार्टमा। सबभन्दा अहिले होइन, बाढीले नबगाएको भए नि पिपिसिएल 500मा हुन्थ्यो, पिपिसिएल 500 माथि हुन्थ्यो पिपिसिएल है।
क्लेम गरेको छ बिमामा। अनि अब पिपिएल एमएचएनएल पनि त्यही हो, एमएचएनएल पनि 500 माथि नै हुन्थ्यो बाढी नभए चाहिँ। तर त्यसको बिमामा क्लेम गरेको छ के अरे सर, त्यो आएपछि चाहिँ त्यसलाई एक लट माथि पुर्याउनु जस्तो लाग्छ। फन्डा चाहिँ बिमाको छ है त्यसको क्लेम, कति करोड रुपियाँ।
अरुणजी अनि कति पर्सेन्ट खाइयो? 10% सर्किट खाइयो। अनि के गरियो? बियर हानियो कि हानिएन? सान मिगल, टुबोक, काजबर्ग, गोरुसिङे, बाह्रसिङे, नेपाल आइस, इन्डियन आइस के के खाइयो भन्नुहोस् त?
No enemies in here?
गोरुसिङे,
3 more bullets.
बाह्रसिङे,
Oh, don't do that.
टुबोक, नेपाल आइस, कार्लबर्ग, व्हाइटबर्ग।
Fix that though.
यो आइपिओ कतिमा बेच्ने हो लक्ष्मण दाइ? यो अहिलेको क्रिस श्रेष्ठहरू, यो एनएमआइसीहरू कतिमा बेच्ने हो?
बुटोल पाहाडमा कति खाइयो भने
एउटा त पुग्यो त, एउटा त 2000 पुग्यो त।
बुटोल पाहाडमा कति खाइयो भन्नु त? तपाईँ एन्सर दिने कि क्वेसन मात्रै गर्ने? मिजु एक्सप्रेस भन्नु।
एनएमआइसी 3000मा बेच्ने हो है सरहरू, 3000 कित्ताको 3000। क्रिस 3600 कित्ताको 3600। ओएमपिएल 6000 कित्ताको, यसरी बेच्ने हो।
ल सुन्नुभयो अरुणजी, कति कति थोरै थोरै भने अलिक 6000 मात्र के भन्यो त? अनि
ओएमपिएल 6000 पुग्छ।
हँसाउँछन् यार साथीहरूले।
पुग्छ पुग्छ पुग्छ।
He's really eating me. Last words aren't. Oh, he's really eating me. There are better last words than that. I just really hope that's not my.
अब अरुणजी,
What's the deal?
Arunji, O Arunji,
Listening, listening.
तपाईँ खाइरहेको हो बुटोल पाहाडमा कति खानुभयो भन्छु कति? अब एक महिना भएर पुग्यो रासन पानी।
23% त हो नि, धेरै त होइन।
राम्रो राम्रो 23 खानु भने पनि थोरै हो, फिनिस मान्छे। अनि स्टप लस बिकेले अनि 23% खाने भने थोरै हो एउटा ट्रेनमा। तपाईँ अझै पनि बोतलमा हाल्दै हुन्छ क्या? बजिरहेको छ, आवाज आयो। अरुणजी एउटा कुरा, जिएमएलआईमा जे फन्डा थियो नि त्यो फन्डा चाहिँ अब एनएमआइसीमा पनि छ, बुक क्लोज निकालेको छ होइन। त्यसले पनि पब्लिक डाइरेक्टरहरूको लागि भ्याकेन्सी खोलेको छ। त्यो पब्लिक डाइरेक्टरहरू उठ्नलाई अलिअलि त्यो जिएमएलआईको पाराले अलिअलि सेयर उठाउँछन् कि उठाउँदैन त्यो चाहिँ भन्न सक्दिनँ। फन्डा चाहिँ छ, अब के गर्छन् भन्ने कुरा चाहिँ I don't know होइन। अब कोही अब 1000 किता बोकेर डाइरेक्टर लड्ने मान्छे पनि हुन्छन्, कोही लाखौँ किता बोकेर डाइरेक्टर जितेर जाने मान्छे पनि हुन्छन्। छ्याङदीको बुकलोज आएछ गाइज होइन, छ्याङदीको राइस सेयरको बुकलोज आयो होला। अब एनएमआइसीको बुकलोज नोटिस छ, म पढेर सुनाइदिन्छु होइन। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको सञ्चालक समितिको 82/1/21 को अपराह्न 4 बजे बसेको बैठकको निर्णयअनुसार 2082 जेठ 16 गते सुरु हुने दोस्रो वार्षिक साधारण सभाको सेयर धनी दर्ता पुस्तिका 2082 जेठ 8 गते बिहिबार बन्द रहने बेहोरा जानकारीको लागि अनुरोध छ। सोही प्रयोजनका लागि सेयर धनी दर्ता पुस्तिका बन्द रहने बेहोरा उल्लेख गर्दै मिति 2082 वैशाख 22 गते आर्थिक अभियान जानकारीको लागि अनुरोध छ। साथै सूचना सम्प्रेषण विवरण निम्न बमोजिम रहेको बेहोरा अनुरोध छ। सेयर दाखिला खारेज 2082 जेठ 8 गते बिहिबार भनेपछि यो बिहिबार रहेको बिहिबार बुकलोज आउने भयो होइन। भरतपुरमा छ वार्षिक साधारण सभा 11 बजे। यसमा चाहिँ अब दुईजना पब्लिक डाइरेक्टर पनि निर्वाचन गर्ने भनेको छ क्यारे। को को जाने हो डाइरेक्टरमा?
लक्ष्मी गुरु कति किता चाहिने हो र डाइरेक्टरमा जानलाई?
डाइरेक्टरमा जान अब न्यूनतम कति 100 किता कि 1000 किता कति हो त्यो अब त्यहाँ लेखा हुन्छ। 100 हजार 100 होला मिनिमम, 100 हजार कति चाहिने हो लेखा हुन्छ मिनिमम हो होइन। त्यसभन्दा बाहेक भोट ल्याउनुपर्छ क्या, भोट उम्मेदवारले भोट ल्याउनुपर्छ। भोट चाहिँ कसरी
जसले दिन्छ नोट उसैलाई दिन्छ भोट। हेर्नुहोस्,
अनि त्यो चाहिँ जसको जति धेरै कित्ता अनुसारको भोट पाउने हो, कित्ता अनुसार भोट हाल्न पाइन्छ।
त्यो कित्ताहरू त्यही धेरै जोसँग आफ्नो मातहतमा हुन्छ त्यसैले जित्ने हो, डाइरेक्टर हुने हो चुनाव भयो भने। अब दुईजना
लक्ष्मी दाई, मेरो 10 किताको प्रोक्सी दिन मिल्छ कि मिल्दैन?
मिल्छ, 10 कित्ताले भोट हाल्न पाइन्छ।
प्रोक्सी दिने, भोट नहाल्ने।
अनि प्रोक्सी दिन मिल्छ। तपाईँको जसको धेरै किताको प्रोक्सी बटुल्न सक्छ होइन, त्यसले दुईजनाको ठाउँमा चारजना भयो भने चारजनाको बिचमा भोट हुन्छ, जसको धेरै भोट आउँछ त्यही दुईजना जाने हो। धेरै ल्याउने थोरै ल्याउनेले bye bye tata bye bye
अनि 4-5 हजार किता कारोबार भएछ त आज एनएमआइसी।
भएको छ। अब जिएमएलाई हेर्नु पऱ्यो, त्यो कति किता कारोबार भएर पनि माथि गएछ। अब पहिला चार्ट हेर्नु पऱ्यो।
क्रेस्टको 1300 जति भएछ।
एनएमआइसीको आज अलि भोल्युममा कारोबार भएछ, 2000 कटेको भएर होला होइन। अब जिएमएलआई हेरौँ है त, जिएमएलआई यसको चाहिँ सबभन्दा धेरै कारोबार भएको यहाँ
त्यो बल तान्ने मान्छेले नि यो कारोबार गराउनको लागि कम्तीमा पनि 2-4 हजार किता चाहिँ साइडमा राख्नुपर्ने भयो क्या आफैले।
2 लाख किता काम हुँदा पनि
अनि जहाँ ओपनिङ हुन्छ त्यहाँदेखि यसो सर्किट लगाउँदै।
73,000 किता काम हुँदा पनि सर्किट लागिरहेको रहेछ होइन। 73,000 किता अनि यो सर्किट 1,43,000 किता काम हुँदा पनि सर्किट लागिरहेको रहेछ। अनि 1 2 3 4 5 6 7 दिन बसेर अनिखेर फेरि माथि गएर छ 2526। जिएमएलआईको हाई चाहिँ 2778 छ, हेर्नु 2778 हाई हो जिएमएलआईको। हामीले अलि तल बेच्यौँ, अब यसलाई चाहिँ टुप्पैसम्म पर्खिनु पर्ला, के गर्ने 10 कितालाई। ट्रक ड्राइभर जति पुगेपछि भोलि बेचिदिने हो। जसै मान्छेले 1000तिर पनि बेचे, 1200 पनि बेचे, 1500 पनि बेचे, के भएर जहाँ पनि बेच्न पाइन्छ के, जुनसुकै ठाउँमा बेच्न पाइन्छ। आजै बेचे भए पनि पाइन्छ।
लक्ष्मीको ट्रकको उकालोमा जति एक्सिलेटर थिच्दा नि नपुगेपछि जतिखेर ब्याक आउँछ त्यतिखेर बेच्न मलाई लाग्छ।
2569मा बेचेँ है मैले चाहिँ।
मैले 900मा बेचिदिएको।
मैले त 1500मा बेच्दिएँ एनएमआइसी के अरे जिएमएलाई।
गार्डन मैले 900मा बेचेको, 2700 पुग्यो लास्ट।
900 कसले बेच्नु भनौँ, नबेच्नु, 1000 मुनि त हुँदै होइन। यसको माथि कहाँसम्म पुग्छ, लाख लाख किताब बाहिर देखुन्जेल नबेच्नु।
अनलाइन।
मुला सागहरू भनेको झन् त्यत्रो।
अब एनएमआइसी चाहिँ मैले राखिरहेको छु, 3000तिर बेचिदिने हो।
ए पहिला चाहिँ 1300 15 1200-1300मा बेचिदिएको,
एनएमआइसी मैले बेचेको छुइनँ, त्यो गार्डन माइको लाइफ चाहिँ मैले 900मा बेचिदिएको।
900मा। अरे मलाई दिया भए म 9000 रुपियाँ तपाईँलाई क्युआरमा पठाइदिइहाल्थेँ पछि, अनि 2000 माथि।
त्यही त लाइभ त्यो नन लाइभहरू लाइभहरू त्यत्रो महँगो थिँदै थिएन, अब अहिले पो जाने हो त्यो गार्डन माइक्रो लाइभ गएर।
अनि मैले त त्यो लाख किता बाई देखुन्जेल नबेच्नु भनेको, लाख किता बाई हटेको त 1500 कटेपछि मात्रै हो।
मसँग केस छैन, अब ओएमपिएल छ, त्यो कति पुग्ने हो।
ओएमपिएल पनि झन् लो क्याप छ क्यारे, यिनीहरूभन्दा लो क्याप हो क्या अरे सबलाई। ओमपाल। अब हामीले आज के एनालाइसिस गर्ने? एनालाइसिस हिजो अस्ति कस्तो मजा भएको थियो एनालाइसिस गर्न, आज बजार राम्रो भयो त।
अब हाइड्रोपछि सेक्टर होला त, माइक्रो होला त सर अब।
हिजो अस्ति किनेका हुन्छ। अब हिजो अस्ति किनेका मान्छेलाई 7 दिन 8 दिन 10 दिन अगाडि मान्छे किनेर घटिरहेको एकै दिनमा निकालिदियो। हेर्नुहोस् मान्छेको 10 दिनदेखि घटेको बजार भाउ घटिरहेको एकै दिनमा निकालिदियो क्यान्डल हेर्दाखेरि। के भन्नु अब?
लक्ष्मीको क्यानल हेरेर भन त पैसा निक्लिएको छैन, घट्या छ घट्या छ अघि।
नेप्सेको क्यान्डलले चाहिँ खायो लक्ष्मी सर है।
तर मान्छेले कुन चाहिँ कम्पनी किनेको छ भर पर्छ त्यो। कतिपय कम्पनी त आज पनि त तलतिरै पो छ नि।
अब आज किन्नेलाई पनि घाटा हुन्छ, त्यो त बुझ्नु पर्यो नि।
त्यो कमाइले मजाले कमायो।
लो प्राइसमा अब यो अब आयो त एकै दिन फर्क्यो त के के कम्पनीहरू त अब भोलि पर्सि पनि बढ्यो भने त आइहाल्छ नि मान्छे। हाइड्रो मात्रै थियो केही समयदेखि नि, हाइड्रोमा मात्रै उछाल थियो। अब इन्सुरेन्सहरूमा पनि आयो उछाल, हेर्नुहोस्। अब पिएमएललाई 4% बढेछ है। मैले अस्तिदेखि यो अल्ट्रा लो क्याप हो लाइफ इन्सुरेन्सको भनेको, पिएमएलआईको हेर्नु कति दिनको क्यान्डल खाइदियो। अब म चार्ट लाउँछु पिएमएलआई, ल हेर्नुहोस् कत्रो क्यान्डल। यसले त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 दिन कति धेरै एउटा क्यान्डललाई खाइदियो आज एउटै क्यान्डलले माथि। यहाँ एउटा यो वैशाख 4 गते अप्रिल 17 तारिकको क्यान्डल चाहिँ माथि डोजी बसेर चाहिँ एउटा, अरू त सबै खाइदिएर यहाँ यो त चैतको भाउ, चैत एक महिना अगाडिको भाउभन्दा माथि छ आज, एक महिनाको भाउभन्दा अगाडि जम्मा एउटा क्यान्डल मात्रै माथि छ। एक महिनामा एउटा क्यान्डल माथि, अरू सबै क्यान्डल खाइदियो आज एउटै क्यान्डल। एमएसिडीमा पनि व्यापक हुक बनाएर फर्किया छ, हेर्नुहोस् हुक एमएसिडीमा टुच्च बटारिएर फर्किया छ। अब आरएसआई 52 मात्रै पुगेको छ, अझै सम्भावनाहरू चाहिँ हुन्छ।
And if it was even close to loud than absolutely literally sounds the same volume as my iPhone, but just like worse.
मसँग आइपिओ चाहिँ छ, बेचिसकेको छैन।
You can just tell that it's got so much less precision and control.
हुर्जाले डुबायो, हुर्जा बढिरहेको छ त के डुबाउँछ दुखी आत्मा।
ऊर्जा 350 पुग्छ है चाँडै।
हुर्जा यो मान्छे यहाँ किन्ने अनिखेर डुबायो भन्ने विज्ञापन गर्न लाउने। हुर्जा त यहाँ, हुर्जा त कति दिनको प्राइस काट्छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 40 क्यान्डलभन्दा माथि यो त फागुन 20 गतेको प्राइसको लेभलमा पुगेको छ। यहाँ जमाना माथि
लक्ष्मी दाई, ऊर्जा 350 हो है, ढुक्क भएर राख्नु। मैले
कप बनाइसक्यो हुर्जाले, कप बनाएको छ, अब ह्यान्डल बनाउन आउँछ कि जस्तो पो छ त।
350 हो हौ बुढा, आत्तिनै पर्दैन।
जान सक्ला।
हो, हुर्जाले कप बनायो, ह्यान्डल बनाउन थालेपछि ह्यान्डलमा ट्याप्प समात्ने क्या।
जान्छ त्यो अरुण हक्कानी छन् कि लक्ष्मी दाई, अरुण हक्कानी छन्। अरुणलाई मैले अस्ति के अरे त्यो पाथिभरा मन्दिर छेउमा बसेर कफी खुवाएर यो एनजिपिएल किन तिम्रो 8,67,000 किता चाहिँ 266.3को उसमा कट अफ प्राइसमा भएर त्यसबाट 14 करोड 87 लाख समथिङ कति आउँछ, यो उड्छ भनेर तिमीलाई भनेको हक्कान्ने। मैले चाहिँ किनेको थिएँ, अझै बेचेको छुइनँ।
गफे त हो नि सम्धिको।
ए अरुणजी, म खगेन्द्र हो, तपाईँलाई भेटेर भनेको थिएँ बुढा मैले युपिसिएल र यो किन्नु है भनेर त्यहाँ कफी खाँदा
मलाई कफी
अनि कफी खुवाएको रे त, पाथीभारामा लगेर कफी खुवाएर तपाईँलाई किन्नु भनेको रे, तपाईँ त्यस्तो तालले हुन्छ अरू।
सँगै। बुढा अरुणजी, थाहा छैन तपाईँलाई, म खगेन्द्र हो, यहाँ टाइम ट्राभल हो भने पनि तपाईँलाई भेटेर मेरो प्लानिङहरू सुनाएर मैले त्यो प्लानिङहरू खतरा गर्न थालिरहेको छु।
त्यो कुरा छोडिदिनुहोस्, यहाँ चाहिँ नि डिबी परेर पनि जान पाइएन कि सर्लक्कै मलाई चाहिँ नि युरोपतिर पठाइहाल्नुहोस्।
एचपिपिएलले डुबायो।
बुढा अब एकेपिएल किन्नु, एकेपिएल किन्नु आनन्दले, 350 त चाँडै हो।
एकेपिएल त मेरो जमानादेखिको छ नि, उहिलेदेखिको छ।
मेरो एसपिडिएल 190को छ, तर 1.5 वर्ष भयो होला है राखिरहेको छु।
400-500तिर किनेको एकेपिएल उहिलेदेखिको छ नि मसँग। लक्ष्मी दाई, समस्या गम्भीर पऱ्यो क्या, डिबी पऱ्यो होइन।
हजुर।
हेलो,
तपाईँको कुरो मैले बुझिसकेँ, समस्या पनि बुझिसकेँ होइन। जान मन लाग्यो भने ट्राई गर्नु भयो हुन्छ, नभए घरमा यहीँ नेपालै बस्ने। अहिले अमेरिकाबाट मान्छे धमाधम फर्केर आइरहेका छन्, तपाईँ किन बल्ल गयो भए भयो, नभए तपाईँ भएन भने नसिबो में नहीं था जो हमको मिला नहीं भन्नुहोस् है, टेन्सन नलिनुहोस्। यो दुई मुठी सास तपाईँको भोलि कात्रोमा गोजी हुँदैन, हेर्नु जाने बेला रित्तै जाने हो।
मरेर के लाने हो, भएको बाँडेर खाने हो, यतै बसौँ खाउँ, केही छैन।
यो त सब भन्ने कुरा न।
गर्ने कुरा के हो त?
अरुण दाईलाई पैसा कति धेरै चाहिएको हो, कति लोभी हो।
कति चाहिँ छ र धेरै चाहिएको मलाई फेरि।
मैले 372मा किनेको अपि कहिले 372 खालि तपाईँहरू टुप्पा टुप्पामा किन्ने नकिन्नुहोस् न, त्यसो नगर्नु न। 372मा किन किन्नुभयो तपाईँले? पहिले अब राइट खानुभयो हो किनेर भनेदेखि नाफै होला, नभए फेरि त्यो भाउ पनि पुगिहाल्छ नि, बिस्तारै हुन्छ, किन आत्तिनु भएको? मोदीले पनि नमस्कार गर्छ अभिलाई त।
हाम्रो चाहिँ नि म्याडमको चाहिँ नि 12 क्लास पढ्दा पढ्दै चाहिँ नि गर्भधारण गरेपछि चाहिँ नि पढाइ छोडेको हो होइन लक्ष्मी दाई।
तपाईँ त्यसको मुख्य दोषी तपाईँ नै हो रहेछ, तपाईँ मुख्य दोषी तपाईँ नै हो रहेछ, हेर्नु मुख्य दोषी तपाईँ नै हो रहेछ।
ठ्याक्कै म्याडमलाई चाहिँ नि परो डिभी हेर्नुहोस् अब जाने कसरी, तनाव छ हेर्नुहोस्।
अब के भन्नु त?
यिनी मुख्य दोषी हुन् कि भाले दोषी हुन् त यिनी? दोषी भाले।
अस्ति एउटा मेरो साथीलाई पनि पर्यो टिभी होइन।
पढ्न पनि पठाएको हो, पढ्न पनि पठाएको हो, माइतीतिर 4-5 महिना छुट्टी दिएर पढ्न पनि पठाएको हो, नपढेको हो।
ए सर सुन्नु न, अस्ति एउटा मेरो साथीलाई पनि 2024को डिभी पर्यो, सर्टिफिकेट थिएन, गएन बिचरा। गयो कि समातेर लगिहाल्छ नि, कागजपत्र बनायो भने डुप्लिकेट, त्यत्तिकै त्याग्यो यार। त्यही भएर विचार गर्नुहोस् है, कागजपत्र चाहिँ 12 पास चाहिन्छ है। अस्तिको साल 12 10जनालाई पक्रिँदाखेरि बिचरा गएन, डराएर गएन। कागजपत्र चाहिँ बनाएछ साथीले पनि कता कता प्रिन्ट आउट गरेर, तर इन्टरभ्यू दिनु चाहिँ गएन है। त्यो सर्टिफिकेट चाहिँ 12 चाहिन्छ, नत्र भने चाहिँ भाग्य चाहिँ परेको, तर गाह्रो बनाउँछ है सरहरू।
होइन, किन शान्त हो कि मैले नसुने हो?
म चाहिँ नि डाइरेक्ट एम्बेसी जान पाउँदिनँ म डाइरेक्ट।
कहाँको एम्बेसी जानु पर्यो दाइ?
तपाईँले त्यो 62 65 फर्म भर्नु पाउनुहुन्छ। इन्टरभ्यूको दिन चाहिँ तपाईँले सर्टिफिकेट हेरेर जाँदाखेरि चाहिँ प्लस टूको सर्टिफिकेट माग्छ के।
अरे
तपाईँ डाइरेक्ट एमबिसी, तपाईँ डाइरेक्ट एमबिसी जाने भन्नुहुन्छ।
म यस्ता कुनै फर्म पनि नभरिकन डाइरेक्ट चाहिँ नि एम्बेसीमा गएर चाहिँ नि डोनाल्ड ट्रम्पसँग कुरा गर्न चाहन्छु म।
पछि
त्यस्तो पाउनुहुन्न दाइ, त्यस्तो पाउनुहुन्न।
पछि पछि अरुण सर फेरि म माइग्रेट लिएर युएसए जान्छु भन्नु
त्यसले गोली हालिहाल्छ नि त्यो त।
अरुणजी अहिले 12को इक्जाम चलिरहेको छ, 12को इक्जाम दिन लाउनु त।
चाहिँ पाउनुहुन्न है, इबी लिएर।
10-12 10-12 10-12 पटक डिभी भएर चाहिँ बल्ल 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 परेछ। अनि के मैले चाहिँ इन्टरभ्यू नै दिन जान नपाउने?
होइन, दुई तिन
म डाइरेक्ट डोनाल्ड ट्रम्पसँग कुरा गर्छु।
ल न, डिबी पर्यो दाइलाई, ल बधाई छ दाइ।
दुई तिन वर्षको 2-3 वर्षको कुनै एक्सपिरियन्स भयो नि हुन्छ है, कुनै राम्रो एक्सपिरियन्स भयो नि हुन्छ 2-3 वर्ष।
अँ अँ फेरि तपाईँको इक्विभ्यालेन्ट हुनु पऱ्यो नि त सर, इक्विभ्यालेन्ट हुनु पऱ्यो नि त।
डिबी परिसक्या हो अरुण दाइलाई? के हो कुरो?
फर्स्ट लेटर आयो अरे, फर्स्ट लेटर।
परो क्या परो, तर यहाँ चाहिँ नि एउटा काम बिग्रियो क्या एउटा।
ए ल, बधाई छ बधाई छ। के काम बिगार्नु भयो दाइ? पढ्नु भएन?
SE pass, SE pass.
AC pass हो क्या।
ए अनि त तपाईँ इलिजिबलै होइन दाइ, तपाईँले त मिसलिडिङ इन्फर्मेसन दिनुभयो, कानुन लाग्छ दाइ तपाईँलाई त।
कहाँ हाई स्कुल नो डिग्री भन्ने एउटा अप्सन थियो, त्यहाँ थिचेको नि।
मिल्छ, एक्सपिरियन्स पनि मिल्छ धेरै।
तर मेरो होइन है, के अरे सतीशजी, मेरो चाहिँ मिसेसको हो।
अनि परिहाल्यो नि त, भइहाल्यो नि त दाइ।
उसैको पढाइ छैन भन्दैछु त।
अनि सर्टिफिकेट नभइकन अनि कहाँ टिक लगाएको त नि दाइ?
हाई स्कुल नो डिग्री भनेको त्यही होइन त।
हाई स्कुल 12 पास हुनुहुन्छ, भइहाल्यो नि त।
हाई स्कुल नो डिग्री भनेको चाहिँ नि 11 मात्रै पास भएको हो।
होइन, हाई स्कुल भने 12लाई भन्छ कि दाइ, 11 12लाई, 12लाई 12 सक्यो 12।
त्यो 11 पासको सर्टिफिकेट लिएर जानु न इन्टरभ्यू दिन, न भइहाल्छ कि खप।